चेकिङमा परियो गाइज।
मेरो बाइक राइडिङ भ्लग हेर्न चाहनुहुन्छ भने एकदमै कमेन्ट गरेर पुरै भराइदिनु होला र म फेरि पनि अर्कोचोटि चाहिँ बाइक राइडिङ खतरा खतरा हाल्नेछु है त। ल हेलो नमस्ते, welcome back to my channel स्पिबर TC. I hope सबैजना सन्चो राम्रै हुनुहुन्छ होला र म पनि सन्चो राम्रै छु। सो आफ्टर लङ टाइम पछि चाहिँ म चाहिँ टक्क लगाएर राइडमा आइसकेको छु र त्यो आजको राइड चाहिँ हाम्रो टक्क लगाएर बाइक राइड हुनेछ। सो आज चाहिँ म चाहिँ ट्याक्क लगाएर यहाँदेखि चाहिँ गाउँतिर चाहिँ जाँदैछु बाइक राइड गर्नको लागि। सो आज चाहिँ मेरो फर्स्ट राइड हुनेछ bike ride. So helmet setup पनि भइसकेको छ अनि सेटअप चाहिँ हेर्न सक्नुहुन्छ हजुर, ट्याक्क लगाएर यहाँ अगाडि मोबाइल राखेर अनि भ्लग बनाउने हो। सो आजको भ्लगमा कतिको रमाइलो हुन्छ र कतिको इन्ट्रेस्टिङ हुन्छ लास्टसम्म हेर्नु होला है त। ल
म चाहिँ अहिले फाइनल्ली क्यामेरामा सिफ्ट भइसकेको छु है त। सो अनि कतिको क्लियर क्वालिटी आएको छ र कतिको क्लियर भइसकेको छ भनिदिनु होला। र अफरोड पनि हामी टेस्ट गर्नेछौँ कतिको क्यामेरा हल्लिन्छ भनेर। सो अनि अब चाहिँ हामी यहाँदेखि जानुपर्ने, हजुरहरूले थाहा नै होला तुलसीपुर जाने बाटो। हामी चाहिँ तुलसीपुर हुँदैतिरबाट जाने, तुलसीपुर चाहिँ पुग्नु पर्दैन, त्योभन्दा अगाडि चाहिँ बिजौरी भन्ने ठाउँ छ, ट्याक्क त्यस पछाडि चाहिँ मेरो गाउँ आउँछ होइन। डिजल पम्पमा आइसकेको छौँ। डिजल पम्पमा ट्याक्क लगाएर पेट्रोल हालौँ, त्यस पछाडि हामी जानुपर्ने हुन्छ हाम्रो राइडमा है त। सो फाइनल्ली पेट्रोल हाल्ने ठाउँमा चाहिँ आइपुगिसकेको छौँ। सो ट्याक्क लगाएर पेट्रोल पनि हालिसक्यौँ होइन। र अब पेट्रोल फुल भइसकेको छ ट्याक्क लगाएर हजुरहरूले हेर्न सक्नुहुन्छ। र अब चाहिँ यहाँदेखि हामी सिधै आनन्दले मस्तले राइड कन्टिन्यू गरौँ है त। फाइनली अहिले चाहिँ हामी सर्रा चाहिँ आइपुगिसकेको छौँ। अहिले चाहिँ हामी सिवार खोला पनि आइपुगिसकेको छौँ र सिवार खोलाको हालत चाहिँ हेर्न सक्नुहुन्छ, एकदमै लथालिङ्ग छ कि पुरै हेर्न सक्नुहुन्छ। बाइक घोडा गाडीहरूले गर्दा चाहिँ एकदमै यो पानीको सिजनले गर्दा बाटो एकदमै बिग्रेको छ र त्यही माथि झन् यो पुल बनाउन लागेको छ यहाँ। यो कति कति वर्ष भयो बाबा यो बनाउन लागेको पुल? 4-5 वर्ष भइसक्यो, अहिलेसम्म चाहिँ 50% पनि कम्प्लिट भएको छैन, हेर्न सक्नुहुन्छ हजुरहरूले। र अब चाहिँ हामी जाँदैछौँ। ल धुलो चाहिँ एकदमै गाडीहरूले फालिरहेको छन्, हेर्न सक्नुहुन्छ यस्तो छ बाटो अब अवस्था। ल गाइस कमेन्ट गर्नु होला यदि हजुरहरू पनि यो बाटो हिँड्नु भएको छ भने ट्याक्क लगाएर अहिलेको अवस्थामा। र हजुरहरूले हेर्न सक्नुहुन्छ अगाडि यस्तो अवस्था छ र अहिले चाहिँ बाइकहरूलाई चाहिँ एकदमै कठिनाइ छ, अगाडि हिँड्न पनि डर छ कि हजुरहरूले हेर्न सक्नुहुन्छ र गाह्रो छ अहिले चाहिँ एकदमै हेर्न सक्नुहुन्छ। अब यस्तो उडाइदिइहाल्छन् गाडीहरूले धुलो अहिले चाहिँ, त्यही भएर हामी चाहिँ अब के गर्ने, अब यहाँको अवस्था नै यस्तै छ, त्यही भएर रङ साइड हाल्नै पऱ्यो भनौँ होइन। र कहिले बन्ला भगवान्सँग प्रार्थना गर्नुपर्छ अहिले चाहिँ हामीले। यस्तो छ अवस्था। इमर्जेन्सी काम पऱ्यो भने चाहिँ हजुरहरू हिँड्न सक्नुहुन्छ र नत्र भने चाहिँ हजुरहरू गाडी अथवा बसहरूमा चाहिँ हिँड्न सक्नुहुन्छ। बाइकमा चाहिँ कृपया अलिकति गाह्रो नै छ अहिलेको लागि, धौ नै छ। र अलिकति जो हाम्रो लेडिजहरू हुनुहुन्छ स्कुटीमा राइड गर्ने, उहाँहरू चाहिँ अब अलिक पर्फेक्ट हुनुहुन्न नि त, केटाहरू जस्तो हुन्न र गाडी त्यही माथि पेलेर आउँछ यस्तो ठाउँमा चाहिँ। र बर्खाको सिजन पनि छ, अलिकति बसमा नै हिँड्दा ठिक हुन्छ भन्ने म चाहिँ भन्छु। सो फाइनली अहिले चाहिँ हामी नारायणपुर बजार आइपुगिसकेको छौँ। ट्याक्क लगाएर नारायणपुर बजार चोक हेर्न सक्नुहुन्छ हजुरहरूले। सो अहिले चाहिँ यो दाङ घोराई तुलसीपुरको बाटोमा चाहिँ यो बाइकहरू चलाउँदा एकदमै च्यालेन्जेस भएर चाहिँ हिँड्नुपर्छ, पुरै च्यालेन्जै गरेर हिँड्नुपर्छ है, एकदमै धौ छ। पहिला तुलसीपुर जान लगभग अब 40देखि 35 मिनट लाग्थ्यो भने चाहिँ सिम्पल तरिकाले हिँड्ने हो भने चाहिँ अहिले चाहिँ एकदमै 1 घन्टा नभएर चाहिँ पुगिँदै पुगिँदैन चाहिँ, अहिले चाहिँ एकदमै धौ छ। र बाटो चाहिँ अलिकति अगाडि हिँड्यो, फेरि अगाडि फेरि यस्तो आइहाल्छ, फेरि अलिकति अगाडि यस्तो बाटो आउँछ, फेरि बिग्रिहाल्छ। आज इबीमा भोलि टिभीमा गाइज हेर्न सक्नुहुन्छ ट्याक्क लगाएर। हाम्रो नेपालमा चाहिँ अहिले इभी चाहिँ अलिकति पोसिबल छैन गाइज। इभी चाहिँ एकदमै राम्रो हाम्रो इन्भाइरोमेन्टको लागि र हाम्रो अर्थको लागि चाहिँ, तर अरू देशमा चाहिँ एकदम पोसिबल छ। तर नेपालमा चाहिँ अलिकति यो बाटोको कारणले गर्दा पनि अलिकति पोसिबल हुन सकेको छैन। र स्पेसल्ली यो चाहिँ
दाङमा चाहिँ अझै यदि सम्म बाटो छैन भने चाहिँ एकदमै अलिकति पोसिबल हुन गाह्रै छ। यो चाहिँ हापुर खोला, मजगैको हापुर खोला हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ लगभग 8-9 वटा होम पाइप राखेर चाहिँ यस्तै पानी जाने व्यवस्था चाहिँ गरिएको छ। तर अझै पनि यहाँ यदि बाढी आयो भने, ठुलो पानी आयो भने चाहिँ अझै यहाँ व्यवस्थित छैन, किनभने यो खोलाको चौडाइ चाहिँ ऊ त्यो घर देखिरहनु भएको त्यहाँदेखि चाहिँ ट्याक्क यो टिप्पर उभिएको ठाउँसम्म चाहिँ हो। तर अहिले चाहिँ खोला एकदमै सानो भएर यत्रिको नै भएको छ, ताल जत्रो, यो सानो खोला जत्रो भएको छ। र अलिकति ठुलो पानी आयो भने चाहिँ अलिकति यहाँ अव्यवस्थित नै छ। सो आजको राइडमा चाहिँ मेरो बाबा होइसिन्छ। बाबा, मेरो भ्लगमा स्वागत छ हजुरहरूलाई।
धन्यवाद छोरा।
र आज चाहिँ ट्याक्क बाउ छोराको राइड चाहिँ थियो। र अब चाहिँ हामी लगभग लगभग 50% चाहिँ बाटो क्रस भइसक्यो।
अब बाटो देखाउँदै आएको छौँ होइन, बाटो हेर्नुभयो होला। अब पानी नपर्दाखेरि चाहिँ धुलोको एकदम समस्या छ। यो बाटो प्रयोग नगर्नु होला, अर्को अन्य बाटो छ यहाँ, जुन कि चाहिँ हामीले चाहिँ हजुरलाई अहिले फर्किँदाखेरि देखाउनेछौँ त्यो बाटो कुन बाटो जानुपर्छ घोराइ जाँदाखेरि भनेर नदेखेकोलाई चाहिँ जानकारी हुनेछ त्यो बाटो।
र आजको हाम्रो राइड चाहिँ हाम्रो एफजेडबाट हुँदैछ, एफजेड V2बाट ट्याक्क लगाएर कतिको राम्रो भ्लग भइरहेको छ यो बाइकबाट। सो राइड कन्टिन्यू गरौँ है त। फाइनली अहिले चाहिँ हामी बेलझुन्डी आइसकेको छौँ र हाम्रो चाहिँ दाङकै एकमात्र स्टेडियम रहेको छ यहाँ, फुटबल स्टेडियम। अहिले चाहिँ ट्याक्क क्यामेरा अलि नदेखिन सक्छ, यो हजुरले साइडमा चाहिँ हेर्न सक्नुहुन्छ। ठुलो एकदमै दाङकै सबैभन्दा ठुलो एकमात्र। अब चाहिँ हामी हेमान्तापुर आइपुगिसकेका छौँ। अब हाम्रो डेस्टिनेसन जानको लागि चाहिँ सुरुमा चाहिँ यहाँदेखि चाहिँ लेफ्ट लाग्नुपर्ने हुन्छ।
यो बाटो चाहिँ होइन, तर अलि
यो बाटो चाहिँ जान्छ, तर अर्को बाटो चाहिँ हो मेन चाहिँ। तर अहिलेको लागि चाहिँ हामी यो बाटो गएर चाहिँ यो बाटो चाहिँ जाँदैछौँ। विशेष गरी यो बाटो चाहिँ होइन, हुन चाहिँ हजुरहरूलाई देखाइदिउँ न त भनेर यो बाटो यसो गइदिएको। र जाउँ है त। फाइनली अहिले चाहिँ हामी लगभग लगभग गाउँ चाहिँ एन्टर भइसकेको छौँ, तर ठ्याक्कै हामी डेस्टिनेसनमा जानुपर्ने ठाउँ चाहिँ आइपुगिसकेको छैनौँ। र अब चाहिँ हामी थोरै अगाडि बढ्छौँ र त्यस पछाडि हामी डेस्टिनेसनमा पुग्नेछौँ। र आजको मेरो बाइक राइडिङ भ्लग चाहिँ फर्स्ट टाइम चाहिँ मैले बनाएको, कतिको क्वालिटी राम्रो र कतिको एङ्गल मिलेको छ र भोइस क्लियर आएको छ कि नै प्लिज कमेन्ट गरिदिनु होला। र यस्तै मेरो बाइक राइडिङ भ्लग हेर्न चाहनुहुन्छ भने एकदमै कमेन्ट गरेर पुरै भराइदिनु होला। र म फेरि पनि अर्कोचोटि चाहिँ बाइक राइडिङ खतरा खतरा हाल्नेछु है त। ल, साइकल साथ साथ है त। राइट लाग्नुपर्ने हुन्छ। यस्तो छ बाटोको अवस्था। सो फाइनली अब चाहिँ म मेरो फाइनली गाउँ रिभिल गर्न जाँदैछु र मेरो गाउँको नाम रहेको छ जिनुवा गाउँ। र जिनुवा गाउँमा चाहिँ म फाइनली इन्टर भइसकेको छु। र तुलसीपुर 17 चाहिँ पर्छ यो ठाउँ चाहिँ। र बाटो पनि हेर्न सक्नुहुन्छ हजुरहरूले, यहाँको अहिले पुल पनि बनिसकेको छ र पुल पनि ठ्याक्क लगाएर चौवा खोला, यो पुलको नाम चाहिँ चौवा खोला रहेको छ। हामी चाहिँ सानैदेखि नुहाउन आउने ठाउँ चाहिँ यही हो। हजुरहरूले हेर्न सक्नुहुन्छ, म मस्तले हजुरहरूलाई देखाइदिन्छु है त। र अहिले चाहिँ यो एकदमै विकसित भएर चाहिँ यसरी पुलहरू राखेर पनि यो यसरी साइड पनि गराइएको छ। तर पहिल्यैदेखि हामी चाहिँ यहाँ नुहाउन आउने ठाउँ चाहिँ यही नै हो। र यहाँ नुहाउँथ्यौँ र उतातिर चाहिँ नुहाउँदै नुहाउँदै आउँथ्यौँ यसरी। र यो चाहिँ पहिला बाटो एकदमै यो गहिरो थियो, यहाँदेखि तल झरेर अनि बल्ल माथि जाने भन्ने चाहिँ अहिले चाहिँ एकदमै व्यवस्थित नै छ बाटो चाहिँ, हेर्न सक्नुहुन्छ हजुरहरूले। सो हजुरहरूले देखिहाल्नुभयो, म पहिला सानो हुँदा नुहाउने ठाउँ पनि। र अब चाहिँ अगाडितिर जाउँ है। अब चाहिँ ट्याक्क लगाएर झुलुङ्गे पुल चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। अहिले एकदमै होचो भएको छ यो बाटोको कारणले गर्दा। सो फाइनल्ली अहिले चाहिँ म मेरो गाउँ चाहिँ आइपुगिसकेको छु। यो चाहिँ मेरो बुबा र आमाले चाहिँ रोपेको बर र पिपल चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ अहिले संरक्षणको लागि मेरो बाबाहरूले चाहिँ ट्याक्क लगाएर यसो गराइदिइसकेको छ र अहिले चाहिँ अझै कम्प्लिट चाहिँ भइसकेको छैन, लगभग लगभग फाइनल चाहिँ हुन लागिसकेको छ। अब चाहिँ अलिअलि पेन्ट सेन्ट लाउन अरू अरू बाँकी छ माथिबाट। र त्यस पछाडि यहाँ चाहिँ संरक्षण यस्तो दामी बनाइएको छ। हजुरहरूले भ्लगमा देख्नु भएन होला र मैले भ्लगमा हालेको पनि थिएन होला। ट्याक्क लगाएर मेरो बाइक चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो गाउँको एकदमै पुरानो बाँसहरू चाहिँ, र यहाँदेखि चाहिँ तल चाहिँ हाम्रो धारा पनि रहेको छ। सो फाइनल्ली अहिले चाहिँ म डेस्टिनेसनमै चाहिँ आइपुगिसकेको छु। हेर्न सक्नुहुन्छ ट्याक्क लगाएर मकै यसरी फुलेको छ र मेरो बारी चाहिँ यही हो, हजुरहरूले हेर्न सक्नुहुन्छ। बारीको नजिकै रहेको हाम्रो यहाँ ठुलोबाबा ठुलोमम्मीहरू होइसिन्छ। ट्याक्क लगाएर यहाँ भेटौँ, भित्र जाउँ। फाइनली अहिले चाहिँ हामी यहाँ आइपुगिसकेको छौँ, हजुरहरूले हेर्न सक्नुहुन्छ। ठुलोबाबा चाहिँ भित्र बसेको छ, एकछिन भित्र जाउँ अनि एकछिन म आउँछु है त। ल, बेलौती मैले टिपिसकेको छु, एकदमै मिठो रहेछ बेलौती। र गाउँको भाइब चाहिँ एकदमै आइरहेको छ, चराहरू कराएको अनि यसो शान्त वातावरण होइन। यता माथि चाहिँ बेलौतीको रुख छ, एकदमै बेलौती फलेको रहेछ, मस्तले खाँदैछु र एकदमै मिठो पनि रहेछ। सो तर योपालि चाहिँ हजुरहरूको गाउँतिर घरतिर कतिको आँप फलेको थियो भनेर कमेन्ट गरिदिनु होला। यहाँ योपालि चाहिँ यो गाउँमा चाहिँ कसैको पनि आँप चाहिँ फलेको रहेनछ, कसैको फले होला थोरै थोरै रहेछ, तर यहाँ चाहिँ एउटा पनि मैले अहिलेसम्म देखेको छैन। सो आँप चाहिँ योपालि चाहिँ आँपै रहन्छ। अहिले हेर्न सक्नुहुन्छ यसरी अनार लटरम्म फलेको छ, यस्तो रसै आउने जस्तो मुखबाट। अनि यता अनार छ र यता चाहिँ कागतीहरू छ र ऊ त्यो साइडतिर चाहिँ एउटा चाहिँ यो चाहिँ रुखको, आँपको रुख हो भन्ने चाहिँ उतातिर चाहिँ बेलौतीहरू छ। र यस्तो छ अब गाउँको माहौल, हेर्न सक्नुहुन्छ हजुरहरूले। सो फाइनली अब चाहिँ हामी यहाँदेखि जानलाई बाई बाई, ल बाई बाई। अब हामी चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ र एकदमै रमाइलो भयो गाउँको भाइब्स हजुरहरूले हेर्न सक्नुहुन्छ। र अब चाहिँ यहाँदेखि हामी फेरि राइड कन्टिन्यू गर्नेछौँ है त। हाम्रो गाउँको सबैभन्दा अप्ठ्यारो बाटो भनेर चाहिँ यसलाई अलिकति चिनिन्छ र अलिकति विकट ठाउँ पनि भएको कारणले गर्दा बाटो पनि अहिले चाहिँ यो चाहिँ ग्राभल बिछाएर चाहिँ अलिकति भएको छ, होइन भने चाहिँ यो बर्खाको सिजनमा टायर गाडेर योभन्दा अगाडि चाहिँ आएको थियौँ, त्यति बेला चाहिँ यो बाइकको टायर चाहिँ पुरै गाडिएको थियो कि लर्केर। र यो अहिले जति पनि हजुरले सुक्खा ठाउँ देख्नु भने यो पुरै पानीले डुबान हुन्छ यो चाहिँ। र अब यहाँ बिस्तारै यही बाटो अलिकति विकसित हुँदैछ। यहाँको बाटो हेर्न सक्नुहुन्छ, एकदमै यो गाउँको सबैभन्दा अप्ठ्यारो बाटो भनेर चाहिँ यसलाई चिनिन्छ। र अब चाहिँ म सिधै यहाँबाट चाहिँ मेरो अङ्कलको घर चाहिँ जाँदैछु र सिधै अब अङ्कलको घर गएपछि अब हामी भेट्नुपर्ने हुन्छ। अहिले चाहिँ म अङ्कलको घर पनि आइपुगिसकेको छु र मेरो अङ्कलको घर पनि आइपुगिसकेको छु। र हजुरहरूले अघि नैदेखि सुरुदेखि नै सोचिरहनु भयो होला कि यो चाहिँ किन राखेको होला, किन राखेको होला भनेर। यसको रिजल्ट चाहिँ अहिले म फर्किँदाखेरि चाहिँ देखाउने छु। यो चाहिँ मैले यहाँ क्यामेरा राख्ने हो, हजुरहरूले देखिसक्नु भयो होला। यो चाहिँ मेरो गोप्रो है। यहाँदेखि चाहिँ यो गोप्रोदेखि चाहिँ मेरो फ्रन्ट क्यामेरा चाहिँ यसरी म चलाउँदा गरेको चाहिँ सब देखिन्छ र अहिले म देखाउने छु है त। सो फाइनली अहिले चाहिँ म आइ पनि पुगिसकेको छु र अहिले चाहिँ यहाँ आमा र गुनु चाहिँ हुनुहुन्छ र अब चाहिँ हामी यहाँ भेट्नुपर्ने हुन्छ है त। गेट खोलौँ, ढोकभेट गरौँ है त।
भाग्यमानी भए।
ल भाग्यमानी भइस्। ल स्वागत छ मेरो भ्लगमा है त। सो हेर्न सक्नुहुन्छ अहिले यसो गाउँको माहौल, यसो बाबाले चाहिँ फर्सीको मुन्टाहरू खै के के टिप्दै होइसिन्छ। यता चाहिँ नानीहरू छन् होइन। हेलो बन्दी, मेरो भ्लगमा स्वागत छ।
हेलो,
तिम्रो नाम के हो सबैले भनिदिनु पर्यो।
मेरो नाम चाहिँ देवाना।
ल एकैचोटि भनिदियो होइन त, रमाइलो गरिरहेको छौ। सो आजको स्याटरडे कति?
हामी चाहिँ आजको बिग फ्यान हौँ।
ल बिग फ्यानहरू मेरो अलिक सानै छन् तर बिग फ्यान भनौँ। अनि आजको स्याटरडे कतिको रमाइलो भयो त?
धेरै रमाइलो भइरहेको छ।
ल रमाइलो गर्नु पर्यो है त। ल सो अहिले चाहिँ म फाइनली अङ्कलको घर पनि आइपुगिसकेको छु र एकदमै अङ्कल आन्टी र पल्लवलाई चाहिँ मैले एकदमै मिस गरिरहेको छु। अहिले चाहिँ यहाँ होइसिन्न, अङ्कल आन्टी चाहिँ बाहिर फरेन कन्ट्री होइसिन्छ भने चाहिँ दादा चाहिँ अहिले काठमाडौँतिर होइसिन्छ।
र एकदमै मिस गरिरहेको छु, त्यही भन्न चाहन्छु यही भिडियो मार्फत पनि। र अहिले चाहिँ सबैजना पछाडि बसेको छ, नानीहरू, आमा बाबा सबै बसेको छ है त।
बाई बाई नानी, बाई, राम्ररी बसेछ है। अब चाहिँ हामी यहाँदेखि चाहिँ निस्किसकेको छौँ। अब चाहिँ हामी गाउँलाई ट्याक्क लाएर बाई बाई भन्नुपर्ने हुन्छ। अब चाहिँ ट्याक्क लाएर बिजौरी। अब चाहिँ हामी अघि नै आएको बाटोभन्दा अहिले चाहिँ हामी फरक बाटोबाट चाहिँ जाँदैछौँ। ट्याक्क लाएर गाउँको बाटोहरू सक्नुहुन्छ हजुरहरूले। ठुलाहरूसँग भेट्नुपर्ने हुन्छ, दादाहरूसँग। त्यस पछाडि सिधै हामी घर जानुपर्ने हुन्छ। र ठुलोबाबाको घर चाहिँ यही हो, माथि ठुलोमम्मी बसेको छ। सो अब हामी भेट्छौँ, त्यस पछाडि जान्छौँ है त। फाइनली अहिले चाहिँ म भित्र पनि आइपुगिसकेको छु। हाम्रो ठुलोमम्मी चाहिँ यहाँ बसेको छ। ल, अब चाहिँ हामी भित्र जानुपर्ने हुन्छ र भेटभेट गर्नुपर्ने हुन्छ। ल ठुलोमम्मी। सो फाइनली अब चाहिँ हामी घर जाने बेला पनि हुन लागिसकेको। अब चाहिँ मैले ठुलोबाबाहरूलाई ठुलोमम्मीहरूलाई बाई बाई भन्नुपर्ने हुन्छ। ल एकदमै रमाइलो भयो। बाई बाई ठुलोबाबा। ल ठुलोमम्मी र दादा चाहिँ माथि होइसिन्छ। बाई बाई भन्दैछ त। ल बाई बाई भनिदिनु पऱ्यो। सो अब हामी फेरि छिटै नै भेट्नेछौँ भन्ने म आशा गर्दछु। र फेरि पनि म ठुलोबाबालाई बाई बाई भन्न चाहेँ त। ल बाबा।
हाम्रो चाहिँ यो बिजौरीमा रहेको एकदमै सयौँ वर्ष पुरानो पिपलको रुख चाहिँ यो बाटोको कारणले गर्दा चाहिँ अहिले काट्नु परिसकेको छ। अब चाहिँ हामी यो बाटोको कारणले गर्दा हजुरहरूलाई पनि थोरै जानकारी दिउँ कि भनेर हामी चाहिँ अहिले चाहिँ भाइरल रोडको बाटोबाट जाँदैछौँ। यो अगाडि रहेको खोला कुन खोला रे बाबा? हापुर खोलाबाट हामी हापुर खोला नछोएर हामी तुलसीपुरदेखि घोराई जानको लागि हापुर खोलाबाट नगएर सिधै हामी यहाँदेखि चाहिँ लेफ्ट साइडतिरबाट लागेर हामी जानुपर्ने हुन्छ यसरी। र हजुरलाई सिधै म भाइरल रोड कसरी जाने भनेर सबैलाई नथाहा हुनसक्छ, त्यो कारणले गर्दा चाहिँ म हजुरहरूलाई छोटो जानकारीको लागि पनि यो म चाहिँ अहिले भाइरल रोडको बाटोबाट जाँदैछु। र अहिले बाटो एकदमै च्यालेन्जेस छ, त्यो कारणले गर्दा हजुरहरू यो बाटो पनि जान सक्नुहुन्छ। त्यो बाटोदेखि चाहिँ लेफ्ट लाग्नुभयो भने आफै यो बाटो हजुर जानुभयो भने मजाले हजुरहरू भेटाउन सक्नुहुन्छ, यो बाटो जान सक्नुहुन्छ।
म हजुरहरूलाई देखाइदिन्छु। त्यो सिधा यो बाटो पनि जान सकिन्छ होइन।
यहाँ चाहिँ दुईवटा बाटो छ, एउटा यो एउटा लेफ्ट लागेको तर राइट लागेको छ।
तर हामी चाहिँ यो बाटो जाउँ, हामी लेफ्ट
तर हजुरहरू चाहिँ अलिकति म चाहिँ सजेस्ट दिन्छु लेफ्ट लागेकोतिरबाट नै जानु होला। र भाइरल रोडको बाटोबाट हजुरहरूले यसरी हेर्न सक्नुहुन्छ मजाले, यस्तो पनि छ यहाँ चाहिँ आइहाल्ने। सो फाइनली अब चाहिँ हामी मेन भाइरल रोड भनेर चिनिने ठाउँको लागि अब हामी चाहिँ जो ठाउँबाट आयौँ नि, हामी चाहिँ यो पछाडिको ठाउँबाट आयौँ भनेपछि चाहिँ अब हामी चाहिँ यो साइडतिर लाग्यो भने चाहिँ हामी सिधै हाम्रो घोराईतिर जाने बाटो। यो बाटो चाहिँ खै यो थाहा छैन है,
यता तुलसीपुर रक्षा चौर भन्ने ठाउँ जान्छ।
यो तुलसीपुरतिर कता जाने ठाउँ हो। तर यो बाटो चाहिँ हामी राइट लाग्नुपर्ने हुन्छ अब यो बाटो आइसकेपछि। सो जाउँ है त, राइटतिर लागौँ। र यो चाहिँ भाइरल रोडमा पर्ने हापुर खोला रहेको छ। र यहाँको मजाले ठाउँ हेर्न सक्नुहुन्छ हजुरहरूले।
अहिले चाहिँ ट्याक्क लगाएर राइड गर्दा गर्दै त्यहाँ चेकिङ रहेछ भाइरल रोडमा चाहिँ। अनि अहिले चाहिँ बाबाले ह्यान्डल गरिसकेको छ, म चाहिँ पछाडि बसेको छु। के के भन्नुहुन्छ पुलिस सरले सुनौँ है त।
सर कहाँबाट आउनुभयो?
गाउँ गएको थियो सर, तरकारी सरकारी।
डकुमेन्ट हेरौँ त। भ्लग बनाउँदै हो?
हजुर सर।
ल ठिक छ, डकुमेन्ट देखाउनुहोस् त।
चेकिङमा परियो गाइज। फाइनली अहिले चाहिँ हामी हाम्रो भाइरल रोडको मेन डेस्टिनेसनमा आइपुगिसक्यौँ है त गाइज। यहाँदेखि अब जति अगाडि देखिरहनु भएको छ यो चाहिँ सबै भाइरल रोड हो। अब पहिला जस्तो भिड छैन, मान्छे लगभग 80% चाहिँ सबै 80-90% चाहिँ सबै आएर फोटोसोटो क्लिक गरेर गइसके। अब कोही कोही अब नयाँ नयाँ मान्छेहरू ट्याक्क आएर फोटो भिडियो खिच्दैछन्। भाइरल रोड पनि समाप्त भइसक्यो, सकिसकेको छ। यहाँदेखि चाहिँ भाइरल रोड सकियो है त। ल अब चाहिँ यहाँदेखि भाइरल रोड पनि सकिसकेको छ। अब चाहिँ हामी सिधै कति पनि ढिलो नगरेर
सिधै होम जानुपर्ने हुन्छ, घर जानुपर्ने हुन्छ। सो जाउँ है त अब घर सिधै मजाले।
सो आजको भ्लग चाहिँ मैले इन्ड गर्ने बेला भइसक्यो। आजको बिहान जहाँदेखि भ्लग स्टार्ट गरेको थिएँ त्यहीदेखि चाहिँ म इन्ड गर्न जाँदैछु। र आजको भिडियोमा कतिको रमाइलो भयो के भयो भनिदिनु होला। र यदि अन्तिम समय हेर्नु भएको छ भने प्लिज सब्सक्राइब चाहिँ गरेर जानु होला। र त्योभन्दा अगाडि मैले अर्को कुरा पनि भन्न चाहेँ, यो चाहिँ मेरो फर्स्ट बाइक राइडिङ भ्लग चाहिँ भएको थियो। र कतिको हजुरलाई रमाइलो भयो र यस्तै यस्तै हजुरले बाइक राइडिङ भ्लग फेरि चाहियो भने चाहिँ हजुर कमेन्ट पुरै भराइदिनु हो, कमेन्ट सेक्सन पुरै भराइदिनु। म फेरि अर्को नै फेरि एकचोटि हाल्नेछु। र कस्तो लाग्यो एकचोटि कमेन्ट चाहिँ छोडेर जानु होला। सो सब्सक्राइब चाहिँ गरेर जानु होला। सो आजको भिडियोमा यति नै। Thanks for watching, bye.